हात, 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 साथीभाइ, हात है। यतापट्टि हुँदैन।
यतापट्टि।
भएन सर।
के गर्नु?
भएन हौ।
तर होइन हौ, गाडीसँगै खिच्नु पऱ्यो नि, गाडीको लागि त हो यो।
है।
यो जुन आज यो रोड वाइडनिङको आज ओपनिङ भएको छ, कहिलेदेखिको डिमान्ड थियो र कहिले पुरा भएको भन्नुहोस्?
हेर्नुहोस्, आज हाम्रो गान्तोक वरिपरि हेर्नुभयो भने बाटो सानो सानो छ, त्यस कारणले रोड कन्जेसन धेरै भइरहेको छ है। यो सबै मध्यनजर राखेर हामीले यो वाइडनिङको बहुत अगाडिदेखि सोचेको थियो, तर हामी आज एकदमै खुसी छौँ। हाम्रो यो रोड वाइडनिङको कुरा हुने बित्तिकै सिएम साहबले एकैचोटि काम स्याङ्सन गरिदिनु भयो। साथसाथै प्यालेसले पनि आज गान्तोकमा 1 इन्ची जमिन पाउनु कति साह्रो छ, तर प्यालेसले सिक्किमको लागि, पब्लिकको हितको लागि उहाँहरूले यत्रो जमिन दिनुभयो। उहाँलाई पनि हामी एकदमै गान्तोकियन्स तर्फबाट धन्यवाद छु। अनि आज हामी सबैको लागि खुसीको कुरा हो, यो एरियाको लागि मात्रै होइन, सम्पूर्ण सबै गान्तोकियन्सको लागि हो। किनभने यो बाटो कति इम्पोर्टेन्ट छ, तपाईँलाई धेरै अगाडि याद हुनुहुन्थ्यो कि जब यो बाटो हामीले बनाउनु थाल्दा बाटो ब्लक हुँदाखेरि यसको जाम कहाँसम्म थियो, यो बाटो कति इम्पोर्टेन्ट छ। तर आज यो खुल्ला भएर यति ठुलो एउटा सुविस्ता सबै गान्तोकले पायो है।
ट्राफिक जाम छ नि, यसलाई यो बाटोको वाइडनिङले कतिको सपोर्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो बाटोको वाइडनिङले सानो हुने कारण सबभन्दा ठुलो कुरा यो के हुन्छ भने गाडीको साथसाथ मान्छे पब्लिक पनि धेरै हिँड्छ। त्यस कारणले यो कतिवटा के हुन्छ भने गाडीसँग कतिवटा एक्सिडेन्ट हुने डर हुन्छ, नानीहरू हिँड्छ, यो बाटो लाग्ने डर हुन्छ। तर आज यो बाटोले चाहिँ पब्लिक हिँड्नेलाई पनि सुविस्ता भयो, गाडीलाई यताउता हिँड्नुलाई पनि सुविस्ता भयो। यो चाहिँ सम्पूर्ण गान्तोकियन्सलाई एकदमै राम्रो भएको छ। यहाँ माथि यो प्यालेसले यहाँदेखि लिएर त्यहाँ माथि किप्चाको तलसम्म प्यालेसले जति जमिन दिनुभएको छ, यति स्ट्रेच त अब कति लामो छ त्यो चाहिँ मलाई यति साह्रो याद भएन।